सो टस्तेले नमस्ते। अहिले मेलाम्चीको यो पानी हुने साइडमा जाँदैछु। यसो पानीको अनुभव भनौँ न, जे भने पानी भनेको हामीलाई चाहिन्छ। अब यसो खोलातिर, खोला साइडमा जाँदैछु म। यता हल्का त्यो बगिरहेको खोलामा यो चाहिँ यसो पानीसँग नै एउटा प्रेम हुनुपर्छ। हामीलाई पानी, जमिन, जल, वायु, अग्नि भनेको जस्तो यस्तो कुराहरू पनि चाहिन्छ हामीलाई। त्यही भएर एकछिन यसो पानीसँग चाहिँ जाउँ कि भनेर चाहिँ एकछिन आएको छु। हेलो, नमस्ते। यो खोला, बगिरहेको खोलासँग हामी प्रेम गर्नुपर्छ। पानी भनेको पानीसँग प्रेम गर्नुपर्छ। हेर्नुहोस् है, पानी नै जिन्दगी हाम्रो। लाइफ is water बन्यो भने किन हामीलाई संसारमा जिउनको लागि जमिन, जल, वायु, अग्नि, आकाश पञ्चतत्त्व चाहिन्छ। अझ मेलाम्चीमा आएर यति पानीसँग, खोलासँग, यो हावा, यो हुरी, यो जमिन, जल, वायु, अग्नि, आकाशसँग रमाउनु पाउँदाखेरि धेरै आनन्द छ, धेरै खुसी छु। र तपाईँहरू पनि यसो समय मिलाएर आफ्नो कामहरू बनाउन मिलाएर हैन, कुनै अब फुर्सद भयो भने एक दुई दिनको टुरमा आफ्नो जिल्ला प्यारो मेलाम्ची, सिन्धुपाल्चोक जिल्लाको मेलाम्चीको खोलामा आएर अब खुसी आनन्द लिनुहोस्, रमाइलो गर्नुहोस्। किनभने हामी हाम्रो संसारमा जुनसुकै देशमा भए पनि यो मेलाम्चीमा घुम्न आएर यहाँको सुन्दरता, यहाँको हरियाली, यहाँको खोलानाला, यहाँको विकास बिस्तारै हुन्छ, सबै हेर्नु पाए। हामी सधैँ हल्ला को हल्ला, धेरै हल्लामा बस्दाखेरि हाम्रो माइन्ड फ्रस्ट्रेसन, डिप्रेसन हुनसक्छ। तर माइन्ड कन्ट्रोलको लागि, कहिलेकाहीँ मनमा शान्ति हुनको लागि, कहिले मनमा सन्तुष्ट हुनको लागि हामी यस्तो ठाउँमा आएर, एकान्तमा आएर आनन्दको अनुभव लियो भने साँच्चीकै हाम्रो मनलाई शान्ति भएर स्वर्ग यही जमिनमा हुनसक्छ, यही संसारमा, यही भौतिक संसारमा। हामी भन्नुहुन्छ सबैजना महान गुरुहरूले, स्वर्ग पनि यहीँ, नर्क पनि यहीँ। भन्नुको चाहिँ हामी जिन्दगीमा जति धेरै काम गर, जति पैसा कमाउनुहोस्, तर पैसै ठुलो हो भन्नुहुन्छ प्राय। तर पैसाभन्दा ठुलो हामी जिन्दगीमा माया ठुलो हो, ध्यान ठुलो, शान्ति ठुलो। हामीलाई शान्ति चाहिन्छ, हेर्नुहोस्, मनमा शान्ति चाहिन्छ, त्यो ठुलो जस्तो लाग्छ। हामीलाई मनमा सन्तुष्टि चाहिन्छ। हामीसँग बरु बिहान बेलुका मकैको खोले, कोदोको खोले खाए पनि तर मनमा शान्ति होस्। मनमा शान्ति र सन्तुष्टि भयो भने त्यो नै स्वर्ग हो, त्यो नै स्वर्गको आनन्द हो। हेर्नुहोस्, धन सम्पत्ति टन्न छ, अब गर्नै सक्दैन भनौँ न हुनेको त, तर के गर्नु, मनमा शान्ति छैन। किन शान्ति छैन भने हामी बिस्तारै बिस्तारै हाम्रो उमेर बढ्दै जान्छ, बुढेसकाल लाग्छ। हामी प्रत्येक वर्ष बर्थडे मनाउनुहुन्छ नि, तर हाम्रो मृत्युको गन्ती सुरु भएको। अब बाँच्ने कति वर्ष हो, अब हामी कति वर्ष बाँच्नु पाउँछ त अब भन्नेले हामी बर्थडे मनाएको जसरी त्यसरी गइरहेको हुन्छ। तर हामी सोच्छौँ, ए मेरो उमेर छ, उमेर छ। यो उमेरले हेर्नुहोस्, म आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सबैले भन्न चाहन्छु, उमेरको ख्याल नगर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ आजैदेखि होइन, अहिलेदेखि नै सुरु गर्नुहोस् ध्यान तपस्या पुरै। म पनि यहाँ एकछिन आनन्दसँग ध्यानै गर्न आएको हो अलिकति होइन, तर यहाँ अवस्था अलिक यस्तो भयो है। अब आनन्द एकछिन तपाईँहरू सामु होइन। ओ चिल्लो छ है, अब यस्तो छ। हेर्नुहोस्, सबैजनालाई धन्यवाद दिन चाहन्छु र सबैजना नमस्कार भन्न चाहन्छु। आज यो मेलाम्ची नगरपालिकामा हाम्रो सुन्दर गाउँमा घुम्न आउँदा धेरै खुसी छु। सबैजनालाई एकछिन म ध्यानको लागि यहाँ आएको, एकछिन म आफ्नो आफूले जानेको गुरुले दिनुभएको ज्ञान, गुरुले सिकाउनु भएको ज्ञान र गुरुबाट पाएको ज्ञानलाई म एकछिन ध्यानमा गर्न चाहन्छु। सबैजनालाई अनुमति माग्न चाहन्छु। एकछिनको लागि म ध्यानमा बस्छु। सबैजनालाई हस्त। होस् शक्ति सबैलाई धन्यवाद। यो ध्यान हो। हेर्नुहोस् अलिकति नमस्ते। यो चाहिँ मलाई अहिले अलि ध्यान गर्ने कम्फर्टेबल चाहिँ भएन। हामी जिन्दगीमा भौतिक संसार र आध्यात्मिक संसार दुईवटा संसार हुन्छ। एउटा देख्ने संसार, एउटा नदेख्ने संसार। अदृश्य संसार, परमात्मा संसार, अब आत्मा संसार, भौतिक संसार र परमात्मा संसार। अलिकति नदेख्ने संसारलाई आध्यात्मिक संसार अथवा अदृश्य संसार, अलौकिक संसार भनिन्छ।